टिकापुर महोत्सवका अध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन गर्नुभएका प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, त्यस्तै विशिष्ट अतिथिको रूपमा आसन गर्नुभएका सङ्घीय संसदका प्रतिनिधि सभा सदस्य मान्य नारायण मुनि राणाज्यू, प्रतिनिधि सभाका अन्य मान्यज्यूहरू, प्रदेश सभामा प्रतिपक्षका नेता माननीय रणबहादुर रावलज्यू, उपस्थित सम्पूर्ण प्रदेश सभाका सदस्यज्यूहरू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, पूर्व सभासदज्यूहरू, त्यस्तै विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आसन गर्नुभएका सम्पूर्ण महानुभावज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र महिला एवं सज्जनवृन्द, त्यस्तै यस महोत्सवमा भाग लिनु आउनुभएका सम्पूर्ण जनसमुदायमा मेरो नमस्कार र अभिवादन। आदरणीय महानुभावहरू, सबभन्दा पहिले म टिकापुर महोत्सव आयोजक कमिटीका साथीहरूलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूले छोटो समयको लागि भए पनि जुन निम्तो गरेर मलाई बोलाउनु भएको छ त्यसको लागि पुनः धन्यवाद दिँदै छोटोमा म आफ्नो भनाइ राख्न गइरहेको छु। किनकि मैले आयोजक मित्रहरूसँग अनुरोध गरेको थिएँ कि मलाई 2:30, 2:30मै मलाई दिनुहोस् ताकि म अलिकति बढी कुरा राखौँला। आज फेरि हाम्रो मन्त्री परिषदको बैठक भएको हुनाले पनि अनिवार्य रूपमा म चाहिँ जानै पर्ने भएको छ। त्यस कारणले छोटो समयमा
धन्यवाद। अब एकर बाद मैं क्रमशः मन्तव्य के कार्यक्रम जोड्ने बानी।
म आफ्नो भनाइ राख्न गइरहेको छु। टिकापुर आफैमा
मन्तव्य के क्रम में शुरू में थारू प्रजातन्त्र सभा के
यो एउटा ऐतिहासिक सहर हो। टिकापुरको बारेमा मैले धेरै प्रशंसा गरिरहनु पर्दैन।
जानकी गापा के
नेपालका 77 जिल्लाका बुद्धिजीवीहरू, आम जनता टिकापुरका बारेमा नसुनेका होइन।
मन्तव्य राख्ने।
र यो टिकापुर यो प्रदेशको सुदूरपश्चिम अञ्चल भनौँ या प्रदेश नम्बर 7 भनौँ, त्यसको एउटा मुटु ढुकढुकीको रूपमा यहाँ स्थापित छ। आज
मैं मन्तव्य
मात्र होइन, विगतमा पनि थियो, आज पनि छ र भविष्यमा पनि नेपाल भारतको एउटा धेरै प्रमुख नाकामध्ये टिकापुर एउटा व्यापारिक नाकाको रूपमा पनि परिणत हुन गइरहेको छ।
सभा जानकी गापा के कार्य समिति के सभापति के प्रदान के।
किनकि वर्तमान सङ्घीय सरकार यो देशलाई समृद्ध बनाउन
आदरणीय
जति हाम्रा सिमानाका सहरहरू छन्, पहिलो ग्राहक हामीले यसलाई नै दिएका छौँ। आज
आर्थिक
दोस्रोचोटि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी
पाछे फिर से
शपथ ग्रहण गरिसकेको भोलिपल्ट नै उहाँले, त्यो बेलामा म मन्त्री पदमा बहाल पनि भइसकेको थिइनँ, उहाँले पहिलो मन्त्री प्रधानमन्त्रीको कालमा उहाँले के के निर्देशन दिनुभएको थियो, त्यसमध्ये कुन कुन काम भएको छ, कुन कुन काम भएको छैन, त्यसको
शुरू हुई आज की के सञ्चालन करल
खोजबिन उहाँले गर्नुभएको थियो। र जब हामी मन्त्रीमण्डलमा गयौँ, उहाँले हामीलाई पनि यही निर्देशन दिनुभयो
सभा के रूपलाल चौधरीज्यू के आज की कार्यक्रम
कि यो तराई मेचीदेखि महाकालीका यो पोर्सन
पाहुना एवं पूर्व राज्य
नेपालको अन्न उत्पादन गर्ने क्षेत्र हो, व्यापारिकका मुख्य नाकाहरू यही क्षेत्रमा पर्छ।
जनकराज चौधरीज्यू के
त्यस कारणले बाटो घाटोले यसलाई कुनै पनि प्रकारले कमी नहोस्
कार्यक्रम में उपस्थित हुई थारू कल्याणकारी सभाको सचिव
र यसलाई बाटोघाटो यसरी बनाउनुहोस् कि जनताले बुझुन् कि अब नेपाल नयाँ चरणमा प्रवेश गरिसकेको छ।
भव्य तरिकाले सम्पन्न सम्पूर्ण उपस्थित
आदरणीय जनसमुदाय, यही परिवेशमा उहाँको एउटा निर्देशन छ।
सभा जानकी गाउँपालिका के तरफ से
उहाँले सम्पूर्ण नेपाली जनतालाई एउटा सपना देखाउनु भएको छ।
यहाँ
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले समृद्ध नेपाल र सुखी नेपाली, समृद्ध नेपाल र सुखी नेपाली तबसम्म सम्भव छैन जबसम्म यो देशमा पूर्वाधारको निर्माण हुँदैन, पूर्वाधारको विकास हुँदैन। 77 जिल्लालाई नै सडक सञ्जालबाट जोड्ने काम हुँदैन। पूर्व पश्चिमलाई, उत्तर दक्षिणलाई रेल मार्गबाट जोड्ने काम हुँदैन। त्यस्तै अहिले कलकत्ता पोर्ट हामी युज गर्दैछौँ बन्दरगाह। अब कलकत्ता पोर्टमा नजाने गरी, बन्दरगाहमा नजाने गरी छोटो दूरीमा कलकत्ता जस्तै सबै सुविधा प्रयोग गर्ने गरी जलमार्गको खोजी गर्न यो मन्त्रालयले निर्देशन दिनुभएको छ। त्यही अनुरूप यो मन्त्रालयले अबको 4 वर्षमा कम्तीमा 6000 देखि 8000 किलोमिटर पिच सडकबाट 77 जिल्लाकै मुख्य केन्द्रहरूलाई जोड्ने निर्णय गरेको छ र यो 6000 देखि 8000 पिच सडक बनाउने प्रक्रिया द्रुत गतिमा युद्ध स्तरमा थाली पनि सकेको छ। यही सडक सञ्जाललाई पुरा गर्न हामीले धेरै नयाँ नयाँ योजनाहरू ल्याएका छौँ। मेचीको बाहुनडाङ्गी शान्तिनगरदेखि लिएर डडेलधुराको रुपालसम्म 1200 किलोमिटरको राजमार्ग हामी मन्त्री पदमा बहाल भइकन घोषणा गरेका छौँ। जो हामी हुलाकी राजमार्ग हेर्दैछौँ, हामीले बच्चै हुँदाखेरि सुन्ने गरेका थियौँ नेपालमा हुलाकी राजमार्ग बन्छ बन्छ बन्छ, तर हामीले सुन्ने काम त गऱ्यौँ तर बन्ने सुरुवात भएको थिएन। पहिलोचोटि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री प्रधानमन्त्री हुँदाखेरि उहाँले विदेशीको भरमा होइन, नेपाल हामी नेपालीले बनाउने हो, त्यो कारणले अब अरूको भरमा बस्नुपर्ने कुनै काम छैन, हुलाकी राजमार्ग सुरु गर्नुपर्छ। र त्यो सुरु गर्नलाई उहाँले पहिलो पटक 4.5 अर्ब करिब 428 करोड रुपैयाँ उहाँले निकासा गर्नुभयो र हुलाकी राजमार्गको काम सुरु भयो। र आज फेरि पनि उहाँ दोस्रोचोटि प्रधानमन्त्री हुँदाखेरि मलाई बोलाएर सोध्नुभयो, के हुँदैछ हुलाकी राजमार्ग? आउने चुनावसम्म मेचीदेखि महाकालीको हुलाकी राजमार्गमा अर्को चुनावमा आउने चुनावमा सबै पार्टीका नेता कार्यकर्ता शुभेच्छुक भोटर्सहरू त्यो हुलाकी राजमार्गमा घुमेर भोट माग्नुहोस्, तपाईँ कुनै पनि हालतमा पुरा गर्नुहोस्। र म तपाईँहरूको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु, बढीमा 4 सालभित्रमा 1792 किलोमिटरको यो हुलाकी राजमार्ग हामी 4 सालभित्र सम्पन्न गर्न गइरहेका छौँ।
के लागि हार्दिक अनुरोध।
अब यो 4 सालभित्रमा कुनै पनि हालतमा हामी यो हुलाकी राजमार्ग सम्पन्न गर्छौँ। आदरणीय जनसमुदाय, त्यसरी नै उहाँले तराईलाई हेरेर पहिला यो देशमा एउटा हल्ला चल्ने गरेको थियो, अब धेरै समय छैन,
मैं नाच के हमार
यी कम्युनिस्टहरू मधेस विरोधी हुन्, तराई विरोधी हुन्,
सबै समूह के
तर उहाँ पहिलोचोटि नै प्रधानमन्त्री हुँदाखेरि सबै तराईमा भएका सदरमुकामहरूलाई 4 लेन र 6 लेनले जोड्ने गरी निर्णय गर्नुभयो
झुम्री नाच के लागि यहाँ मंच में
र धेरै सदरमुकामहरू चाहे भद्रपुर होस्, चाहे विराटनगर होस्, चाहे जनकपुर होस्, चाहे पथलैयादेखि वीरगञ्ज होस्, चाहे मलङ्गवा होस्, चाहे गौर होस्, चाहे नेपालगञ्ज होस्, जहाँ जहाँ, चाहे बुटवल होस्, सबै ठाउँमा 4 लाइनलाई 6 लाइनको काम सुरु गराउनु भयो।
धन्यवाद।
र यस पटक यसै आर्थिक मसान्तमा धेरै चाहिँ तपाईँको काम सम्पन्न हामी गर्न गइरहेका छौँ।
मैं हार्दिक अनुरोध करछु
यो भयो सडक सञ्जाल, मध्य पहाडी राजमार्ग,
सबैके कार्यक्रम
मदन भण्डारी राजमार्ग
अपन मंतव्य देवे के लागि मैं
सँगसँगै म नजन्मिँदै बनेको महेन्द्र राजमार्गमा लाग्छ यहाँ धेरै युवाहरू हुनुहुन्छ।
हमार थारू कल्याण
हामी जन्मिनुभन्दा पहिले यो महेन्द्र राजमार्ग मेचीदेखि महाकालीसम्म 2 लेनको बनाएको थियो र आजसम्म कुनै पनि सरकारले यसलाई स्तर उन्नति गरेर 4 लाइन 6 लाइन बनाऊ निर्णय गरेको थिएन। तर यसपालि जब दोस्रो पटकमा प्रधानमन्त्री बन्नुभएको छ, म भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको रूपमा शपथ ग्रहण लिएकै 15 दिनभित्रमा निर्णय लिएँ, मेचीदेखि महाकालीसम्म महेन्द्र राजमार्गलाई सहरी इलाकामा जहाँ सहर व्यवस्थित रूपमा बसेको छ त्यहाँ 6 लाइन र बाँकीलाई 4 लाइन गरी बनाउने निर्णय गरेर बुटवलबाट पूर्व कामै सुरु भइसकेको छ। एउटा विदेशी टेन्डरदाता यहाँ ठेकदार भन्नुभयो, व्यवसायी निर्माण कम्पनी भन्नुले काम लिएर सुरुवातै गर्न थालिसकेको छ भने 2 नम्बरको कमलादेखि बाहिरसम्म पनि कामै सुरु हुन गइरहेको छ, 4 लाइनलाई 6 लाइनको। भने बुटवलदेखि पश्चिम यो आर्थिक मसान्तमा सबै काम सम्पन्न गरेर डिपिआरहरू कम्प्लिट गरेर आगामी वर्षदेखि बुटवलदेखि पश्चिम पनि हामी 4 लाइन र 6 लाइन महेन्द्र राजमार्गलाई बनाउन गइरहेका छौँ। त्यो एउटा ऐतिहासिक निर्णय हो। हतपत कुनै पनि सरकारले यस्तो रिस्क लिन चाहँदैन, तर वर्तमान सरकारले जनता र देशलाई हेर्दै यो निर्णय लिएको हो। यो सरकारको एउटा चाहना छ, अब यो देशमा हिजो के भयो बिर्सौँ, खान नपाएर कुनै पनि नेपाली मर्नु हुँदैन। बाटोमा हिँड्ने नागरिकको अधिकार हो। त्यस कारणले सरकारले बाटोघाटोको स्तर उन्नति गर्दै सडक सञ्जालको विकास गर्नै पर्छ। जाडोले कुनै पनि नेपाली मर्नु हुँदैन। यसपालिदेखि सरकारले प्रत्येक जिल्लामा जहाँ चिसो बढी बढ्ने गरेको थियो पहिले नै हामीले बजेटको व्यवस्थापन गरेका थियौँ र अहिलेसम्म जाडोले यसपालि कोही नागरिक मरेको हामीलाई थाहा छैन। त्यसरी नै यो सरकार सडक सञ्जाल जस्तै रेल सञ्जालबाट पनि 2800 किलोमिटर को काम यही 4 सालभित्र सुरुवात गर्न गइरहेको छ। पूर्व काँकरभिट्टादेखि लिएर कञ्चनपुरको गड्डा चौकीसम्म हाम्रो डिपिआर डिजाइन कम्प्लिट भइसकेको छ। बर्दिवासदेखि निजगढको काम सुरु भइसकेको छ। विद्युतीय रेल, यो डिजलले चल्ने कोइलाले चल्ने रेल होइन। र यही आर्थिक मसान्तमा हामी बर्दिवासदेखि पूर्व काम सुरु गर्न गइरहेका छौँ भने आगामी आर्थिक मसान्तमा गड्डा चौकीदेखि लिएर पूर्व, लुम्बिनीदेखि लिएर पूर्व, निजगढदेखि लिएर पश्चिम सबै ठाउँबाट 5 खण्डबाट हामी रेलको काम, विद्युतीय रेलको काम सुरु गर्न गइरहेका छौँ। पहिले हामी केटाकेटी हुँदाखेरि, हुन त रेलकै ठाउँमा म जन्मेको मान्छे हो, म त जन्मिँदैखेरि 2-3 वर्षमा रेल देखेको थिएँ, तर धेरै नेपालीले अहिले पनि धेरै रेल देखेको छैन। तर अब विद्युतीय रेल हेर्नलाई कुनै विदेशमा जानु पर्दैन। अब नेपालमै बरु अहिले पडोसी देशहरूमा विद्युतीय रेलको विकास भएको छैन, तर अब हामी नेपालमा कामै सुरु गरिसकेका छौँ। 40 किलोमिटर त हामी ट्र्याकै बनाइसक्यौँ। जनकपुर जयनगर हामी नयाँ सालदेखि सुरु गर्न गइरहेका छौँ। सम्भवतः यही सप्ताहमा, यही आउने सप्ताहमा भारत सरकारसँग हामीले रेल किन्ने प्रक्रिया निर्णय नै गर्न गइरहेका छौँ। सरकारले पैसा छुट्याइसकेको छ। त्यस कारणले जनकपुर जयनगर रेलवे हामी नयाँ सालदेखि सञ्चालन गर्न गइरहेका छौँ। जलमार्गको लागि अब कलकत्ता जानु पर्दैन। कलकत्ता यहाँबाट 1600 किलोमिटर टाढा छ। व्यापारीहरूलाई कुनै सामान ल्याउँदा साह्रै महँगो पर्छन्। यति मात्र होइन, कलकत्तामा त 3-3 महिना सामान रोकेर राखिदियो भने जरिवाना पेनाल्टी छुट्टै तिर्नुपर्छ। तर अब नेपाल र भारत सरकारको सहमतिमा झारखण्ड प्रदेशको विराटनगर, सबैले सुन्नु भएको छ, विराटनगर प्रदेश नम्बर 1 को राजधानी, त्यहाँबाट 1600 किलोमिटरको सट्टा 142 किलोमिटर झारखण्डको साहेबगञ्जमा नेपाललाई हेरेर नेपाल सरकारसँगको सल्लाहमा भारत सरकारले 5000 मेट्रिक टन बोक्ने जहाजको लागि एउटा नयाँ पोर्ट, सानो पोर्ट बनाइसकेको छ, जो अब हामी मे पछाडि नेपालीले पनि युज गर्न गइरहेका छौँ। यो सरकारको सपना, सडक सञ्जाल, रेल सञ्जाल र जलमार्ग, जुन पहिला यो देशमा वर्तमान प्रधानमन्त्रीज्यूले रेल चलाउँछु भनेपछि, पानी जहाज चलाउँछु भनेपछि पानीको जहाज बनाएर, डुङ्गा बनाएर पोखरीमा राखेर, ल यही हो केपी ओलीको रेल, यही हो केपी ओलीको पानी जहाज। आदरणीय जनसमुदाय, यो सपना हामी यही आर्थिक मसान्तमा पुरा गर्न गइरहेका छौँ। त्यसको लागि वर्षौं वर्ष पर्खिनु पर्दैन। म आज धेरै कुरा गर्दिनँ, समयको अभाव छ, 5 मिनटमा मैले छोड्नै पर्छ यो ठाउँ। त्यस कारणले म अब यहाँ मूलत 7 नम्बर प्रदेशलाई केन्द्रित गरेर कुरा गर्न चाहन्छु। आज मलाई धेरै खुसी लागेको छ। मञ्चमा मैले जुन वातावरण देखेको छु, को कम्युनिस्ट, को काङ्ग्रेस, को फोरम, को मधेसी दल, सबैलाई एउटा विकास प्रेमीको रूपमा म हेरेको छु। मेरो अनुरोध छ, सरकारको विरोध राजनीतिक मुद्दामा गर्नुहोस्, राजनीतिक चुनावका बेलामा गर्नुहोस्, विकास गर्ने बेलामा होइन। यो कञ्चनपुरको विकास भयो भने, यो टिकापुरको विकास हो भने पहिलो हक टिकापुरवासीले यसलाई प्रयोग गर्छ। राम्रो बाटो बन्यो, हामी टिकापुरवासी हिँड्छौँ। राम्रो कलेज बन्यो, राम्रो हस्पिटल बन्यो, हामीले पहिले प्रयोग गर्छौँ, अनि मात्र अरू जिल्लाबाट मान्छे आउँछ। त्यस कारणले यो विकासको काम कम्युनिस्टले ल्यायो, काङ्ग्रेसलाई विरोध नगरी नहुने, काङ्ग्रेसले ल्यायो, कम्युनिस्टलाई विरोध नगरी नहुने, त्यो पद्धति छोडौँ। 4 साल बाँकी छ। 4 सालमा हामी यो देशलाई कहाँबाट कहाँ पुर्याउन सक्छौँ? यो विकासको पिरियडमा सम्पूर्ण राजनीतिक दलहरू एक ढिक्का भएर अगाडि आउनुहोस्। जसरी आज तपाईँहरू यो मञ्चमा आउनुभएको छ, हेर्नुहोस्, टिकापुरको त के, कञ्चनपुरको त के, प्रदेश नम्बर 7 को त के, सिँगै नेपालको विकास हुन्छ कि हुँदैन त्यो हेर्नुहोस्। तर त्यसको लागि प्रतिपक्ष संसदमा विरोध गर्नुहोस्, बाहिर होइन। विकासमा हातमा हात जोडेर अगाडि बढौँ। यही सन्दर्भमा म भन्न चाहन्छु, आदरणीय जनसमुदाय, मैले कुरा सुने, पूर्व मित्रहरूले धेरै कुरा राख्नुभयो, कुनै नौलो कुरा राख्नु भएन। उहाँहरूले कुनै नौलो कुरा राखेर मेरो घर बनाइदिनुहोस् भन्नुभएको छैन, मेरो छोराछोरीलाई विदेश पढाइदिनुहोस् भन्नुभएको छैन।
धन्यवाद। भएको छ।
राम्रो सिनेमा घर बनाइदिनुहोस् भन्नुभएको छैन। उहाँहरूले वास्तविकतामा आधारित भएर पुल बनाइदिनुहोस्, बाटो बनाइदिनुहोस्
फेरि आसन ग्रहण कार्यक्रम
उहाँहरूले माग गर्नुभएको छ। र यसको लागि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले माग गरे पनि नगरे पनि यो सरकारको काम हो, सरकारको जिम्मेवारी हो। विकास सरकारले नगरिकन सुख छैन।
हार्दिक अनुरोध गर्छु।
विकासकै नाउँमा यो सरकारलाई जनताले 2/3 मत दिएर पठाएको छ, करिब करिब 2/3 मत दिएर पठाएको छ। यदि यो सरकारले, चाहे त्यो सङ्घको सरकार होस् चाहे प्रदेशको सरकार होस्, एउटै पार्टीको सरकार छ। यदि यो सरकार, दुईटै सरकार र स्थानीय सरकारहरूले आफ्नो ठाउँमा विकास गर्न सकेन भने, प्रदेशले आफ्नो ठाउँमा विकास गर्न सकेन भने, केन्द्रले सँगै देशमा विकास गर्न सकेन भने आउने चुनावमा जुन जनताले विश्वास गरेर भोट दिएर माथि पठाएको थियो, अर्को चुनावमा त के गर्छ त्यो तपाईँहरू आफै बुझ्नुहोस्। त्यस कारणले यो कुरो वर्तमान सरकारले बुझेको छ, वर्तमान सरकारको प्रधानमन्त्रीजीले बुझ्नु भएको छ। त्यस कारणले उहाँले निर्देशन दिनुभएको छ। एउटै सूत्र हो, देशलाई समृद्धितर्फ लानुहोस्।
नाच पार्टीका श्री
यही सन्दर्भमा यही प्रदेश नम्बरमा यो सरकार, म जब
टिकापुर के नाच
जलस्रोत सिँचाइ मन्त्री थिएँ, सबभन्दा बढी बजेट दिने भनेको यो पश्चिमलाई मैले दिएको थिएँ त्यो बेलामा। र यसपालि पनि सबभन्दा बढी बजेट पूर्वाधारको बजेटमा हेर्ने हो भने यो दुईटा प्रदेश, तिनवटा प्रदेशलाई हामीले पहिलो ग्राह्यता दिएका छौँ, पहिलो प्रिफरेन्स दिएका छौँ। आज यही प्रदेशमा चाहे मोहनापुर तरिया होस्, जो अब हामी आगामी वर्षमा सम्पन्न गर्न गइरहेका छौँ, विभिन्न कारणले सम्पन्न गर्नुपर्ने त यही ज्येष्ठ मसान्तभित्र थियो, तर विभिन्न कारणले हामी अब अर्को आर्थिक मसान्तमा सम्पन्न गर्न गइरहेका छौँ। यसपालि कम्तीमा हामीले 40 करोड रुपियाँ छुट्याएका छौँ र भनेका छौँ पैसाको चिन्ता छैन, बजेटको चिन्ता छैन, सक्नुहुन्छ भने यसपालि सम्पन्न गर्नुहोस्।
माघे नाच के कलाकारहरू तयार
र मलाई विश्वास छ रात दिन काम गर्यो भने मोहना तरिया यसैपालि सम्पन्न हुन सक्छ।
प्रदर्शन
महाकाली पुललाई करिब करिब 1 अरब रुपियाँ हामीले 100 करोड 90 करोड छुट्याएका छौँ।
लर्की नाच।
भर्खरै हामीले सहजपुर र बोक्तानलाई 175 करोड रुपियाँ छुट्याएका छौँ र यो आगामी फागुन महिनाको सम्भवतः 8 र 9 गते मध्ये हाम्रा सम्मान्य प्रधानमन्त्रीजी सहजपुर भुक्तानको जसको बजेट हामीले 175 करोड रुपियाँ छुट्याएका छौँ, सम्भवतः यो फागुन 8 गते हामी उहाँ शिलान्यास गर्न आउँदै हुनुहुन्छ। त्यसरी नै यहाँ सञ्चालित योजनाहरू धेरै छन्। भजनी धनगढी सडक हामीले धमाधम युद्ध स्तरमा बनाउन हामीले निर्देशन दिएका छौँ र 32 करोड रुपियाँ छुट्याइसकेका छौँ र भनेका छौँ प्रोजेक्ट म्यानेजरहरूलाई, निर्देशकहरूलाई, बजेटको चिन्ता नगर्नुहोस्, काम धमाधम गर्नुहोस्। त्यसरी नै मोहना नदी सडकमा पनि हामी यही प्रदेशभित्र 23 करोड रुपियाँ छुट्याएका छौँ, त्यहाँ पनि भनेका छौँ बजेटको चिन्ता नगर्नुहोस्। बेलौरी बेलडाङ्गी सडक हामीले 40 करोड रुपियाँ छुट्याएका छौँ, तर त्यहाँ पनि बजेटको चिन्ता नगर्नुहोस् भनेका छौँ। त्यस्तै डोके बजार बेलौरी र बेलडाङ्गी सडक यो दुई खण्डको सडक हो। एउटा चरणलाई चाइनिजलाई हामीले 38 करोड छुट्याएका छौँ भने अर्कोलाई हामीले 36 करोड छुट्याएका छौँ। त्यस्तै हामीले टनकपुर लिङ रोड पनि दुर्गतिमा बनाउन दिएका छौँ र यसपालि हामीले जम्मा 9 करोड बजेट छुट्याएका छौँ र भनेका छौँ त्यहाँ पैसा जरुरी पऱ्यो भने हामी फेरि थप्छौँ। दिपायल चैनपुर त्यहाँ पनि हामीले 40 करोड रुपियाँ छुट्याइसकेका छौँ र पैसाको अभाव छैन, युद्ध स्तरमा काम गर्नुहोस् भनेका छौँ। त्यसरी नै सेती राजमार्ग भर्खरै उहाँहरूले रणबहादुरजीहरूले सोध्दै हुनुहुन्थ्यो कि सेती राजमार्ग के हुन्छ। सेती राजमार्ग सङ्घीय सरकारले बनाउँछ र सङ्घीय सरकारले 42 करोड रुपियाँ यसैपालि छुट्याइसकेको छ।
यो सँगसँगै हाम्रा धेरै रणनीतिक सडकहरू छ। तराई मधेस विशेष पूर्वाधार अन्तर्गत यो सिँगै 7 नम्बर प्रदेशको कञ्चनपुरमा सबभन्दा बढी योजना दिने यही सरकार हो। यही कञ्चनपुर जिल्लालाई हामीले सबभन्दा बढी योजना दिएका छौँ। आदरणीय जनसमुदाय, मलाई बोल्न त धेरै मन थियो, समयले फड्को मारिसकेको छ, यसकारणले अब म अन्तिर आउँदैछु। अहिले मैले सुने पूर्व वक्ताजीहरूले धेरै कुरा गर्नुभयो। लङ्कीदेखि लिएर टिकापुर हुँदै खङ्ग्रौलासम्म जो हाम्रो साइड मुख्य नाका मूल भन्सारको रूपमा हामी यहाँ परिणत गर्न गइरहेका छौँ, उहाँहरूले यसलाई 4 लाइनको कुरा उठाउनु भएको छ र उहाँहरूले मलाई भन्नुभएको छ कञ्चनपुरमा अरू केही चाहिँदैन, यही रोड हामीलाई दिनुहोस्, अर्थात् टिकापुरमा अरू केही चाहिँदैन। र उहाँहरूले जुन माग गर्नुभएको छ, सङ्घीय सरकारले 4 लाइन सडक बनाउने प्रतिबद्धता जाहेर गर्दैछ। त्यसै गरी भर्खर उहाँले रणबहादुरजीले एउटा कुरा उठाउनुभयो, हाम्रा अरू वक्ताजीहरूले कुरा उठाउनुभयो, टिकापुरदेखि डुडेझाडी चाहे 5-6 किलोमिटर बनिसकेको छ, 5-6 किलोमिटर बन्न बाँकी छ, त्यो पनि सङ्घीय सरकारले यसै पालिदेखि बनाउँछन्, त्यो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। सनकट्टी घाट पुलको कुरा मैले धेरै सुने, बाटोभरि यही कुरा सुन्दै आउँदैछु। जब यो प्रदेशमा यसपालि भर्खरै हाम्रो चालु आर्थिक मसान्तमा 50 भन्दा बढी ठुला ठुला पुलहरू निर्माण भइरहेको छ। त्यसमध्ये करिब 50% यसपालि हामीले सक्ने सम्पन्न गर्ने यही आर्थिक मसान्तको योजना लिएका छौँ। जहाँसम्म सनकट्टी घाट पुलको कुरा छ, म यही आर्थिक मसान्तको बजेटमा आउने सप्ताहमा यसलाई सङ्घीय सरकारको बजेटमा राखेर बनाउने प्रतिबद्धता जाहेर गर्दैछु। आदरणीय जनसमुदाय, मैले जति बोले त्यति मात्र गर्छु भन्न खोजेको होइन, समयको अभावले हाम्रो अन्तर्क्रिया हुन सकेन। म यो सवालमा प्रदेशका मुख्यमन्त्रीज्यूहरूसँग पनि यो जति भनेको छु त्योभन्दा बाहिर केही विकासका कुराहरू धेरै छन्। विकास कहिले पनि पुग्दैन, विकास नयाँ नयाँ टेक्नोलोजीमा अगाडि बढिरहेको हुन्छन्। म प्रतिबद्धता जाहेर गर्छु, जति मैले यहाँ भनेको छैन, यो जिल्लालाई, यो नगरपालिकालाई जे चाहिन्छ जनताको हितमा हुने काम यो सङ्घीय सरकारले गर्छन्, त्यो विश्वास दिलाउँदै म आफ्नो सानो भनाइ यहीँ समाप्त गर्न गइरहेको छु। धन्यवाद र बिदा पनि चाहन्छु।